ट्याङ्कीभरि तेल हालेर अब झ्याप्पै स्टार्ट गरेपछि होइन, त्यो तेल नसकेसम्म पहिला रुट हाल्ने।
Hello, welcome to my new vlog. It's me Yash Bishal. So अहिले चाहिँ बेलुकाको 6:30 जति भइरह। अनि म चाहिँ उठेँ भर्खरै। दिउँसो सुत्दै थिएँ, पानी परेको थियो लास्टै, त्यही भएर। सो अँधेरो भइसकेको छ पुरै। अनि घर बस्न मलाई लास्ट अल्छी लागिरहेको छ, म बाहिरतिर डुल्न जान लागिरहेको छु। त्यहाँ के अरे एउटा दाइ र अनि बाबा भेट्यो, हजुरबाबा भेटेर त्यहाँ गफ गर्दै थिएँ। रात झमक्कै परिसक्यो, तर अलि उतासम्म पुगेर चाहिँ आउँछु। सिनेमेटिक चाहिँ केही पनि खिच्न मिल्दैन यहाँ चाहिँ। अनि सो अहिले भ्लग स्टार्ट मात्रै गरेँ, त्यसको इन्डिङ चाहिँ भोलि नै गर्छु। अनि यहाँ भोलि हाल्ने भ्लग एडिट गर्छु। अनि मैले अगाडिको भ्लगमै भनेको थिएँ, त्यो भिडियो फुटेजहरू पुरै डिलिट भएछ। त्यस्तै हो, ठिकै छ। अनि जुन यो अहिले चलिरहेको नि यो जेनजीहरूले यो हाम्रो प्राइम मिनिस्टर रोज्नु, त्यो कुरामा चाहिँ म केही नै बोल्दिनँ, किनभने मलाई खासै त्यो बारेमा केही पनि थाहा छैन। अनि सानो मान्छे भएर धेरै बोल्न पनि हुन्न। सो जे डिसिजन गर्नुहुन्छ त्यसमा म एग्री छु। दाईहरूले दिदीहरूले जे डिसिजन गर्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ है। अनि हामी गाउँमा भएर त्यो प्रोटेस्टको आन्दोलनमा जान पनि पाइएन। मैले एकदमै कोसिस गरिरहेको थिएँ, तर मलाई यो विषयमा भएको चाहिँ बेलुका मैले सोद्धाखेरि चाहिँ हुन्न जस्तो कुरा भयो, तर फेरि भोलिपल्ट भइसकेछ कि। अनि गाउँबाट गाडी एकचोटि मात्रै जान्छ, त्यो बिहान जान्छ, अनि बेलुका अनि अरू टाइममा जाने सम्भवै छैन। अनि त्यही भएर त्यही नै हो यार। अब चाहिँ म यहाँसम्म आइसकेँ। अनि धेरै उता चाहिँ जान्न, रात परिसक्यो, खतरै डेन्जरै रात परिसक्यो। देख्न सक्नुहुन्छ कस्तो दामी बादल चाहिँ खतरै लाग्यो होइन। अनि बाउन्डातिर ऊ त्यहाँ बाउन्डाहरू त्यहाँतिर पनि राम्रै छ। फर्किन्छु म अब घर गएर खानासाना खान्छु, अनि त्यसपछि भ्लग एडिट गर्छु, अनि त्यसपछि सुत्छु। बाटो हिलो भइसक्यो यार, कति भइसक्यो नहिँडेको यो बाटो। सो अँधेरोमा धेरै के भ्लग खिच्ने है। अघि त ज्याम चाहिँ माथि हेर्दा कस्तो हिलो भयो होला। सो म जान्छु है त अब एकैचोटि। अहिले खिच्यो भने खिचेँ, नत्र भोलि बिहान भेट्छु। सो गाइज, अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि आज चाहिँ म काठ त्यो घर बनाउने हुन्छ नि, त्योलाई काठ चाहिँ बोक्न जाँदैछु। मलाई नयाँ नयाँ कुराहरू एक्सपिरियन्स गरिराख्न मन लाग्छ, त्यही भएर मैले आज अङ्कलहरूसँग उ त्यो माथि देखेँ नि, त्यो जङ्गलमा चाहिँ जाने हो। सो मेरो पुरानो गेटअपमा म आइसकेँ। फर्स्ट टाइम ट्राई गर्दैछु। अन्त पहिला नि गरेको थिएँ, तर अहिले चाहिँ धेरै भएको थियो मैले कामै नगरेको। तर आज चाहिँ फाइनली काम गर्ने बेला आयो। सो जान्छु अब चाहिँ। लुगा सुगा आउँछ होला त्यहाँतिर। अनि घाम लागेर आज चाहिँ भ्यू बल्ल राम्रो भइसक्यो है। त्यो बेलुका नि म यहीँतिर आएको थिएँ, तर बेलुका चाहिँ म एकैछिन आएर नि फर्किहालेँ त्यहाँ गफ गरेर। यहाँतिर पहिला पुरै कोदोहरू रोपेर कस्तो राम्रो हुन्थ्यो, तर अहिले चाहिँ पुरै घाँस उम्रेर लटपत्र छ है। अनि म 8 बजे उठेको थिएँ, बेलुका 2 बजे थियो सुत्दाखेरि। भिडियो एडिट गरेँ, एडिट गरेँ, भ्याएँ, त्यसपछि सुतेँ, अपलोडमा राखिदिएर सुतेँ। अनि बिहान उठ्दाखेरि अपलोड भइसकेको रहेछ। अनि फेरि त्यसलाई पब्लिस गरेँ, गर्दाखेरि त झन् ढिलै सुत्या हुन्छु म। यिनीहरू यस्तो छ, अङ्कल त्यहाँ अगाडिबाट हिँडिराख्नु भयो। सो हामी चाहिँ अहिले हाम्रो गाउँको पुरानो ग्राउन्ड भन्नाले नि अहिले नि एउटा मात्रै हो, त्यहाँ चाहिँ आइपुगिसक्यौँ। अनि यो पहिरो भिर देख्न सक्नुहुन्छ, लास्ट पहिरो जान्थ्यो यहाँ पहिला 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 यहाँतिर थियो अरे घरहरू, यहाँतिर होइन अलि उता थियो अरे। अनि यो पहिरो यहाँबाट खतरै पहिरो गयो, अघि यिनीहरू पुरै पहिरो हो। अनि यो पहिरो गएर चाहिँ अनि उता सर्यो कि गाउँ। लास्ट चाहिँ यहाँ स्या भइसक्यो यार मलाई त। ग्राउन्डको भ्यू यस्तो छ। खेल्दा चाहिँ खेल्दैनन् आजभोलि धेरै, तर कहिले काहीँ खेल्छन्। त्यहाँ चाहिँ छ हाम्रो गाउँ त्यहाँनिर। अनि यहाँबाट पुरै पहिरो, उ त्यो माथि टुप्पोबाट पहिरो आउँथ्यो। सो यहाँतिर चाहिँ म फर्स्ट टाइम नै होला भ्लग गरिरहेको। सो म अहिले जाँदैछु, तर भ्लग एकदमै लामो होला जस्तो लाग्यो। त्यो भएर हिजो बेलुका पनि छ नि त। अनि म गएकोसम्म चाहिँ भोलिको भ्लगमा हाल्छु, अनि अरू चाहिँ नेक्स्ट भ्लगमा हाल्छु। र यहाँ हात कस्तो दुख्छ नि त, त्यही भएर अनि स्योर छैन मैले कतिको 100% काम गर्न सक्छु, तर let's try. यस्तो दामी भ्यू देखेँ यहाँ, तर लास्ट यहाँ त ठिकै छ, केही पनि छैन। जुका पनि आउन्न, ठिक ठिक छ बाटो पनि, तर अलि माथिबाट चाहिँ जुका नि डह्रो आउँछ। अहिले त त्यो जङ्गल छिर्ने टाइमै होइन क्या। अनि यस्तो बाक्लो लुगा लगाएको छु, गर्मी त। त्यही पहिरो हो गइराख्ने पहिलातिर, तर अहिले चाहिँ जान्न त्यहाँ। म एकदमै बिस्तारै बोलिरहेको छु, एकदम थाकिरहेको छु कि त्यही भएर हो। अब चाहिँ म अलिक माथि नै गएर भेट्छु, चौतारो छ त्यहाँनिर गएर भेट्छु। बाटो यस्तो छ।
गाडीमा ट्याङ्की भएर तेल हालेर अब झ्याप्पै स्टार्ट गरेपछि
नसकेसम्म।
होइन, त्यो तेल नसकेसम्म पहिला रुट हाल्ने, अलिक ठठडो नचेम नचेम गरेर त्यसमा 12 13 9 10 वटा रुट हाल्यो। त्यहाँदेखि फेरि दाउरो नापिरहनु परेन है। फेरि तेल हालेर अनि त्यो तेल नसकिने सकिने बेला फेरि गेडुवा छेना हालेर मजाले नयाँ रेत लासी स्याट सर राखेको थियो छिराउने त्यहाँ।
गेडे।
सो अहिले चाहिँ हामी जङ्गल छिर्यो, त्यही भएर मलाई अघि नै जुका लागिसक्यो, मैले टिपेर फालिसकेँ। तिनजना अगाडि गइराख्नु भयो। यो सम्म बाटोबाट चाहिँ रहेछ, मैले चाहिँ माथिबाट सोचेको थिएँ। अनि धुपिलो सबैजना यसैबाट आएर काम गरिरहेको छ। अनि म चाहिँ फर्स्ट टाइम आउँदाखेरि डर लागिरहेको छ। केही छैन, पहिला त गरेको। बाटो फाँड्दै गइरहने।
पानी आयो भने चाहिँ सिप झ्याप्रै झ्याप्रै हुँदो रहेछ नि। अनि यो माथि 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 खोल्नु।
त्यहाँ मुनि छ, हामी यहाँ माथि आइपुग्यौँ। अझै यो टाढै जानुपर्छ अझै त्यो काठ भएको ठाउँमा जान त। डाँडा पाखा हेर्नुहोस्। यसो अब यहाँ पुरै अङ्गेरी, यहाँ अङ्गेरी नै त्यसको नाम, अङ्गेरी फल्छ अब यहाँ लपक्कै। सो अहिले चाहिँ हामी जङ्गल आइसक्यौँ। अनि यहाँनिर अब म अर्कै भ्लग खिच्छु। त्यो चाहिँ पुगिसक्यो, लास्टै धेरै भइसक्यो। सो लास्टै जुका लागिरह, खिच्नु खिच्नु थाहा छैन, त्यहाँ अगाडि बाटो फाँड्दै हुने काम भइरह। जुका। त्यो अहिलेको लागि त्यति नै। नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै आजको लागि बाई बाई।